होइन, गर्ने होला काम चाहिँ। फेरि अर्को आयो कि क्या हो, म फेरि बोल्नै पर्ने भयो, अब बोल्दिनँ होला, म अहिले नै बोलिहाल्छु।
हजुर, तपाईँले झन् किन नबोल्नु? हजुर
अनि मेरो मिटिङ सुरु भयो होइन, अनि यसको बारेमा एकछिन तपाईँ बोल्नु।
हजुर हजुर।
कसले सहयोग गर्नु भएको छ?
होइन, यहाँ हाम्रो सबै श्रम
त्यही त, होइन, कसले सहयोग गर्नु भएको छ? म यहाँ मिटिङ
होइन, मैले भन्दैछु हामी सबैजना श्रमदाताहरूको प्यारी आमा, सानी आमा होइन।
अच्छा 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 अच्छा, ल ल ल, होइन म बोल्छु पहिला होइन।
ल ल, सेवाहरू सबैजनालाई। ए ल, हस् हुन्छ।
कति सहयोग गर्नुभयो?
हजुर, 40,005 रुपियाँ।
40,005 रुपियाँ के को लागि
भोलि खाना खुवाउँदै हुनुहुन्छ उहाँले, हाम्रो सानी आमाले चाहिँ।
हो र?
हजुर।
ल धन्यवाद छ दिदीलाई है। 40,000को खाना किन खाएको भन्ने फेरि यता प्रश्न आउँछ, त्यसको उत्तर तपाईँले नै दिनु, भरे। र अब दिदीलाई धन्यवाद छ, उहाँ हाम्रो एउटा अभिभावकको रूपमा पनि हुनुहुन्छ, अर्को कुरा सहयोगीको रूपमा पनि हुनुहुन्छ, अर्को कुरा अभियन्ताको रूपमा पनि हुनुहुन्छ होइन।
आयो भने
हामीलाई सबैजना के अरे ले सहयोग गरिराख्नु भएको छ, त्यसमध्येको एउटा के अरे मुख्य सहयोगीको रूपमा उहाँ हुनुहुन्छ, बेला बेला सहयोग गरिराख्नुहुन्छ। खोइ अब होइन, उहाँलाई किन सहयोग गर्नु मन परेको, कसो मन परेको भन्ने चाहिँ एकछिन उहाँले आफैले भन्नुहुन्छ, मलाई लागेको चाहिँ। र दिदीलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छु म होइन, सधैँभरि दिएर बाँच्ने बन्नु होला होइन, त्यो पनि हैसियत हुनु पऱ्यो नि त होइन। अब सहयोग गर्छु मात्रै भनेर भयो त होइन, गोजीमा छैन भने होइन, हैसियत, आर्थिक हैसियत छैन भने त सहयोग गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो हैसियत बनाएर बस्ने हुनु होला, के अरे त्यो भन्न चाहन्छु। एउटा उमेरले भाइ भए पनि होइन, यो श्रमको अभियन्ताको चाहिँ नि एउटा प्रमुख भएको कारणले म यहाँलाई त्यो कामना गर्न चाहन्छु। यो अभियानमा हामी थुप्रै जुटेका छौँ, त्यसमध्येको एउटा प्रमुख क्यारेक्टर हो तपाईँ। युके जाने भन्ने कुरा छ होइन, युकेमा अस्ति भेट भयो, त्यहाँ गएर तपाईँहरूको चाहिँ नि बसोबास होइन चाहिँ नि एकदम राम्रो रहेछ। युकेमा सबैजनालाई सम्झन चाहन्छु, ग्रेस भन्नेमा होइन, थुप्रै बस्नुहुँदो रहेछ त्यहाँ, भव्य किसिमले चाहिँ उ भयो। त्यहाँनिर गएर त्यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत बज्दाखेरि आँसु आएको थियो है, रुइरहेको थिएँ म है। यहाँ मैले रचेको गीत त्यहाँ बजिरहेको थियो होइन। यो गीतहरू भनेको तपाईँको चाहिँ नि मान्छेले सम्झिँदा गीत या गीत रहेछ भन्छ, त्यो गीत होइन होइन, भित्र अन्तस्करणबाट निस्केको भाव हो त्यो है, त्यो भाव हो। र त्यो भाव चाहिँ त्यहाँनिर बजिराखेको रहेछ।
यो चाहिँ कोकाको लागि सम्मानको यो खदा दुईवटा छ कि नानाले पनि दिनुपर्छ र धेरै भयो नलाइदिएको
याद गर्न चाहेँ। ल ल यहाँलाई अब खदा लगाइदिएर मैले सम्मान गरेँ।
पर्दैन हौ, मलाई पर्दैन, मलाई
पर्छ नि,
ल तपाईँले पनि लगाउनुहोस् दिदी,
पर्दैन।
पर्छ नि दिनु।
लाउनु न है, नबिर्सिनु तर
ल धन्यवाद।
होइन। दिदीहरूलाई धन्यवाद छ। अब 2 मिनट फेरि भनौँ केही, चुप लाग्नु है त, अलि हाँस्दै हाँस्दै बोल्नुपर्छ।
हजुर हुन्छ।
धरानमा चाहिँ नि अब हामीले थुप्रै काम गरेका छौँ होइन, फुल रोप्नेदेखि लिएर फुल किन रोप्ने भन्ने कुराहरू अलिकति आउँछ यहाँ। फुल किन रोपिन्छ भन्दाखेरि फुल भन्ने बित्तिकै प्रेम हो होइन, फुल भन्ने बित्तिकै सद्भाव हो, फुल भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि सुन्दरता हो। त्यसले हाम्रो एका बिहानै उठेर यसो फुल देखियो भने राम्रो सोच विचारहरू फुर्छ क्या मनमा होइन। र बिहानै उठेर यसो त फोहोर देख्यो भने चाहिँ
अनि
रिस उठ्छ, खिन्न हुन्छ। त्यसले गर्दा फुल फोहोर भएको ठाउँमा फुल रोप्ने हाम्रो अभियान छ। मैले सानो दिदीलाई किन यो भनेको भन्दाखेरि उहाँले सुरुमा श्रम संस्कृति पार्कमा आएर फुल रोप्नु भएको थियो कि त्यो आरा धरानको यतापट्टि बस्ने ठाउँमा फुल रोप्नु भएको थियो। तर त्यो फुलबारी मास्ने दाइ चाहिँ दत्त दाई, उहाँलाई हकार्नु, तर त्यसै मासेको होइन, त्यहाँ ऊ बनाएको छ हौ।
बिचमा भनिहालेँ, बनाइदिन्छु भन्नुभएको छ।
त्यो जस्तो छ, त्यो जस्तो छ, त्यस्तो छ, त्यस्तै बनाइदिइहाल्नु
बनाइदिन्छु भन्नुभएको छ।
होइन। त्यहाँ त्यो नयाँ बिल्डिङ बनाउनु पऱ्यो नि त, त्यसले गर्दाखेरि त्यही त फुलहरू रोपिराख्नुहुन्छ उहाँले। त्यही मैले अघि भने, फुल रोप्ने मान्छे, फुल मन पराउने मान्छेको मनमा पाप हुँदैन, मैले जहाँसम्म बुझ्दाखेरि होइन।
दिदी पनि फुल रोप्ने मान्छे है। उहाँको अस्ति के अरे म गएँ, भिडियोमा चाहिँ देखिरहेको, घर गएको फुलै फुल रहेछ, तर अलिक केयरफुल न सर्प पनि आउँछ फेरि होइन। सर्प किनभने आउँछ, त्यो त नेचर हो होइन। सर्प आउँछ भने ठुलो कुरो भएन, नेचर हो, उसको पनि त हो धरती, आओस् न होइन। सँगै बेडरुममा चाहिँ नआओस् होइन, टोक्छ, घरभित्र नपसोस्, उता चाहिँ आँगनमा त आओस् भन्छु म चाहिँ। र त्यो हो। र दिदीले चाहिँ नि हामीलाई पोजिटिभ के अरे कुराहरू सिकाइराख्नु भएको छ। र फुल रोप्ने कुराहरू, सयपत्री फुलहरू थुप्रो रोप्यौँ होइन, बिरुवा पनि रोप्यौँ होइन। खुट्टा अलिकति उहाँको हिँड्न त्यति समस्या जस्तो मलाई लाग्यो र पनि पाइप तान्नु आइराख्नुहुन्छ माथि। भोलि जाने कि नजाने? जाने। पाइप तान्ने हो र पाइप चाहिँ नतान्ने, छुनुपर्छ किचनमा त्यो चिज छ।
आफै खाना खुवाउँदै हुनुहुन्छ
र यति भन्न चाहेँ, अत्यन्त खुसी लागेको छ यहाँहरूसँग जोडिन पाइएको छ होइन। र सधैँभरि राम्रो कामहरू गरौँ होइन। धरानलाई चाहिँ नि हामीले थुप्रै कामहरू गरिरहेछौँ, अझै थुप्रो गर्नुपर्ने छ, यति भन्न चाहन्छु है त। धन्यवाद छ, नमस्ते। ल ल दिदीहरू लागेँ है त म।
ल हाम्रो मेयर साहबज्यू र हाम्रो डोनेसन गर्न आउनुहुने हाम्रा प्यारी मेरो चाहिँ नाना, सबैजनाको प्यारी आमा सानी आमालाई म सेवा शिर निहुराएर म सेवा भन्न चाहेँ।
ल हामी फोटो खिच्छौँ एउटा।
र हामी सबैजनाले उहाँलाई चिन्छौँ। मेयर हर्क साम्पाङको अभियानमा जब सुरु भयो त्यहाँदेखि नै उहाँ चाहिँ निरन्तर रूपमा हिँडिरहने एक महिला, सबैको प्यारो आमा सानी आमा हुनुहुन्छ। त्यति मात्रै होइन, मैले जब सानी दिदीसँग मेरो चिनजान भयो त्यहाँदेखि नै उहाँ चाहिँ एकदमै सहयोगी, मनकारी होइन, र किराँत राई आएकामा यति धेरै यति धेरै सहयोग गर्नुहुन्थ्यो। आफ्नो के अरे पाठ्य संस्था, खालिङ संस्था पनि त्यति नै सहयोग गर्नुहुन्थ्यो। र साथसाथमा अहिले मेयर हर्क साम्पाङको अभियानमा हरेक शीर्षकहरूमा, हरेक पाकहरूमा निरन्तर निरन्तर रूपले सहयोग गर्दै आउनुभएको छ होइन। हाम्रो आफ्नो पुर्खाहरूको नाममा 2 लाख रुपियाँ सहयोग पनि सुम्निमा र पारुहाङको निम्ति दिइसक्नु भएको छ। हाम्रो मेयर साहबले अघि नै भनेर जानुभयो, उहाँले चाहिँ फुल यति धेरै रोप्नु भएको छ, फुल यति धेरै रोप्नु भएको छ। रोप्ने मात्रै होइन, उहाँले चाहिँ त्यसको चाहिँ हेर विचार मन माटो पनि आउनु बित्तिकै युकेदेखि पुग्नुहुन्छ। आउनु भएर चाहिँ कि घरमा बस्नु मात्रै भएको छ, तर एक रात पनि राम्रोसँगले नसुतिकन भोलि बिहान कतिखेर हुन्छ होला भनेर उहाँको मन चाहिँ उत्थल पुथल हुँदो रहेछ भन्ने कुरो योचोटिको उहाँको युकेदेखि आउनु भएपछि मैले त्यो थाहा भयो। र हिजो बेलुका मात्रै आउनु चाहिँ आज बिहान माथि जाँदा शिवले देख्छ भनेर यसो लुक्नु हुँदो रहेछ, हेर हेर देखिहाल्यो भनेर भन्नुहुन्छ होइन। त्यसरी र अब फेरि पनि उहाँको यात्रा के अरे युकेतर्फ लाग्दै हुनुहुन्छ। युकेभन्दा जानुभन्दा अगाडि म एक छाक श्रमदाताहरूलाई म आफ्नै हातले खाना खुवाएर मेरो चाहिँ कि अब पितृहरूको, कुल पितृहरूको नाममा, हाम्रो दिवंगत हुनुभएको आफ्ना पुर्खाहरूको नाममा एक छाक खाना खुवाएर जान्छु बहिनी भन्नुभएको थियो मलाई। त्यो कारणले गर्दाखेरि भोलि अरूकै पालो थियो होइन, तर उहाँलाई चाहिँ कि मैले पर राखेर जब चाहिँ कि होइन अब आफ्नो पुर्खा दिवंगत हुनुभएका आफ्नो पुर्खाहरूको नाममा आफ्नो तिथिमितिकोमा चाहिँ त्यस्तोहरूलाई चाहिँ मैले चाहिँ म अगाडि नै जानकारी गराएर चाहिँ तपाईँहरूको चाहिँ यो दिन पारिदिन्छु ल भनेर चाहिँ मान्नुहुन्छ जो पनि हाम्रा मनकारी दाताहरू। त्यसै गरेर भोलिको हजारौँको सङ्ख्यामा र आउनुहुने हाम्रा श्रमदाताहरूलाई हाम्रो सानी नानालाई चाहिँ 40,500 चाहिँ खानाको निम्ति चाहिँ के अरे सहयोग गर्नुभएको छ। र भोलिको श्रमदाताहरूको निम्ति आफ्नै हातले चाहिँ खाना खुवाएर जाँदै हुनुहुन्छ। नानाले अन्तमा चाहिँ कि अग्रिम चाहिँ कि अब युकेको यात्रा सफल रहोस् र सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँ हाम्रो चाहिँ कि धरानप्रतिको माया, देशप्रतिको माया साँच्चै चाहिँ कि सानी नाना जस्तै सबैले राख्नुभयो भनेदेखि सहयोग मात्रै, आर्थिक सहयोग मात्रै गर्नुहुन्न, उहाँले चाहिँ हरेक सबै चाहिँ आर्थिक, नैतिक, भौतिक गर्नुहुन्छ। सबैजनाले नै सानी आमा जस्तै चाहिँ कि सहयोग गरिदिनु होला। आउनुहोस्, पार्क घुमिदिनुहोस् होइन, अनि के अरे पाइप कसरी तान्दैछ हेर्नुहोस् होइन, हामीले विरोध मात्रै गर्नु हुँदैन। आउनुहोस् तपाईँहरू, खाना पनि खान आउनुहोस्, घुम्न पनि आउनुहोस्, काम नगर्नु, तर साथ सहयोग काम गर्ने मान्छेलाई सबैजनालाई चाहिँ साथ दिनु होला भन्दैछ कि यो नानालाई चाहिँ म चाहिँ रसिद म लेना देना चाहिँ हाम्रो चाहिँ कि भइराखेको त लेना देना हुँदैछ। ल धन्यवाद। र भोलि यसलाई चाहिँ हाम्रो चाहिँ श्रमदातालाई हामी खाना खुवाउनेछौँ। ल हस्, धन्यवाद।
अलिकति केही भन्नुहुन्छ?
यति भन्दै चाहिँ अब हाम्रो नानालाई पनि भोलिको श्रमदातालाई चाहिँ किन खाना खुवाउँदै हुनुहुन्छ र आफ्नो भनाइ राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर।
मेरो मनको कुरा सबै भनिसक्नुभयो शिव बहिनीले, तैपनि अब के भन्नु चाहे भने त्यही हो, कुलपितृहरूको नाममा चाहिँ यी किचनको टिम बहिनीहरूको सहायताबाट यसो छुएर मात्रै भए पनि आफै आफ्नै हातले पकाएर खुवाएको महसुस हुने गरी मैले आफ्नै हातले अब त्यो कोकाएको पानी ल्याउने श्रमदाताहरूलाई चाहिँ भोकाएको बेला अलिकति दाल भात मात्रै पनि खुवाउँदाखेरि मलाई एकदम सन्तुष्टि मिल्छ जस्तो लागेर चाहिँ यो गर्नु खोजेको।
हजुर। हजुर। हजुर।
भोलिको लागि जे जति हुन्छ आउनेहरूले चाहिँ दाल भात थोरै थोरै सबैले खाइदिनु होला। अनि मेयर साहबसँग चाहिँ भोलि सँगै बसेर खानु पाए हुन्थ्यो भनेर मेयर साहबलाई चाहिँ मेरो सुझाव छ। सँगै बसेर खानु पाए त अझ मलाई धेरै सन्तोक हुन्थ्यो जस्तो लाग्छ। आउनु पनि भयो। अनि त्यही हो, अरू त के र, अब म गएपछि उताबाट हेर्छु मलाई आहा यस्तो म पनि पुग्नु पाए त, मैले केही गर्नु पाए त भनेर अब म असन्तुष्ट भइराखेको बेला अलिकति आफ्नै हातले खुवाउनु पाउँदा मलाई धेरै सन्तुष्टि मिल्छ र मेरो कुलपितृहरू पनि खुसी हुन् भनेर चाहिँ मैले चाहेँ। अनि अर्को कुरा अब त्यही फेरि हाम्रो मेयर साहबलाई गाली आउने हो कि लु उता पनि फेरि मासु भात मागेछ भनेर त्यस्तो चाहिँ नहोस्। म माग्नु भएको होइन, म आफ्नो इच्छाले खुवाउनु चाहेको, त्यति भन्नु चाहेँ। धन्यवाद।